नमस्कार यहाँ सबैजनालाई। हामी चाहिँ यहाँ दिदीको बर्थडे सेलिब्रेसनमा हामी यतिजना छौँ यहाँ नानी बाबुहरू। म फ्रन्ट क्यामेराले खिचिरहेको छु, खासै त्यति राम्रो छैन।
कम्पाउन्ड। ओए, how cute, कति राम्रो राम्रो छ त।
हो त, ह्याप्पी बर्थडे नै गर्नु। अनि
आमा।
कलर Colour लु, कस्तो दामी कलर नै लु भेनाले दिदीलाई कलर चाहिँ अमेजिङ, साह्रै राम्रो।
Oh my God. लगाउनु भनेको त झन् पो।
लगाउनु, लगाऊ छिटो त्यहाँ।
लगाउनु।
नगर न बुढो, त्यहाँ अहिले ह्याप्पी बर्थडेमा लाग्छ। Very cute. आउनु।
ठुलो दिदी मखै अब भेनाले सरप्राइज गिफ्ट चाहिँ दिदीलाई चाहिँ ल्याइदिनु भएको छ। एकदम खुसी लाग्यो।
एकछिन सन्देश आउनु त।
एकदम म्याच, कलर पनि एकदम म्याचिङ भएको देखिरहेको छु। भेना छेउमा वेटिङ गरिराख्नु भएको छ दिदीको लागि।
खै त मै बोल न, बाउ आमा।
रेडी, 1 2 3। अलिक अलिक तल यसरी गर्नु न, ड्र।
के के गर्नुभएछ दिदी?
ल।
भान्जा भान्जी छोराछोरीहरूले के के गरे गरे यो केकहरू भए हुन्थ्यो, के गरे गरे।
एकदम रमाइलो।
बुढी भइसके म, नगरे भए हुन्थ्यो भनौँ न। अब बुढी भएर त गर्ने हजुर, सानोमा गरिएन।
त्यही।
हामी पो है भोलि हामी पो भोलिपछि बुढी हुँदाखेरि ए नगर्नु अब सानोमै गरिसक्यो भन्ने हुन्छ र। आतमा।
यो पर डर डर।
चाहिँ के के गरिरहेछन् भन्छ।
के गर्नु है मोमेन्ट पनि। ल हाम्रो दिनेश बाबु पनि त्यहाँ आउनु भएको छ।
ल के गर्नु?
म चाहिँ बाबु।
अब ह्याप्पी बर्थडे भन्ने। Ready, 1 2 3 go. Happy birthday to you. Happy birthday to you.
खोइ त्यो चाहिँ।
Happy birthday dear Maite. Happy birthday to you. Everybody.
घुमाउनु मात्रै यसरी पुरै।
मेहुल त पुरै पुजै गर्नुभयो।
बेबो पछाडि भएछ सानो मान्छे। बर्थडे केक कट गरिसक्नु भयो दिदीले। एकदम ह्याप्पिएस्ट मोमेन्टमा हाम्रो ठुलो दिदी पनि एक वर्ष ठुलो भइसक्नु भयो।
खुवाउनु न।
के गर्ने अरे?
अब अर्को वर्षमा चाहिँ सर्दै हुनुहुन्छ।
त्यसै बुझ्नु अब। कस्तो र।
यतिखेर आमालाई हामी मिस गर्दैछौँ। भेनाले खुवाउँदै हुनुहुन्छ। ल अब भेना नै हुनुहुन्छ अब हाम्रो परिवारको गार्जेन।
छैन फादर।
जन्मदिनको शुभकामना है त।
गृहमन्त्रीज्यूलाई।
गृहमन्त्री हो भेना?
गृहमन्त्री त हो नि।
गृहमन्त्री।
जन्मोत्सवका शुभकामना।
आशीर्वाद दिनुभयो।
यहाँ नानीको एक्सप्रेसन चाहिँ फेरि यस्तो छ है।
गृहमन्त्री त अनि म पो हो त खासमा त अहिले त।
हाम्रो सानो मान्छेहरू सबजना यहाँ ठुलो ठुलो भइरहेको छन्। अब त ठुलो मान्छेहरू भन्नुपर्ने भयो।
गरौँ न।
आफ्नै छोरा यस्तो ठुलो भइसक्यो।
खै त अङ्कल? ए अँ ल। लामो लामो भएर त बिर्सेँ नि है कान्छी त कान्छी भनेर। त्यसपछि को कान्छी? त कान्छा जस्तो अरे। यसलाई अब के हो यस्तो यो?
बिस्तारै।
लामो भएर म कन्फ्युज भइसकेँ।
काट्यो है।
लामो भएर मान्छे चिन्नै गाह्रो भयो।
पुऱ्याउनुपर्छ नि।
सबैभन्दा चाहिँ
म काट्छु।
हाम्रो आत्मा त हाम्रो फ्यामिलीमा त्यस्तो भइसकेको छ।
एल्डेस्ट।
कस्तो भएछ अरे?
मिठो मिठो। खतरा मान्छेलाई चाहिँ
आफै ल्याउँछौ अनि आफै खतरा भन्छौ। त्यस ज्ञानी चाहिँ ज्ञानी मान्छेहरू।
दिनेश अङ्कललाई।